के तपाईले पनि हालै सार्वजनिक भएको आइफोन 17 प्रोको सिरिजहरू लिनुभएको छ अथवा लिने सोचमा हुनुहुन्छ? त्यसो भए यो भिडियोलाई एकचोटि हेरेर मात्रै तपाईले पनि आइफोन 17 को सिरिजहरू चाहिँ लिने चाहिँ निर्णय गर्नुहोला है त। यो 2025 मा सार्वजनिक भएको आइफोन 17 प्रो सिरिजहरूमध्ये यो पालि आएको यो ओरेन्ज कलरको आइफोन चाहिँ एकदमै युनिक कलर आएको थियो र यो कलरको डिमान्ड पनि एकदमै धेरै रह्यो र धेरैजनाले यसलाई रुचाएको पनि थियो। तर हालै आएर चाहिँ युएसएमा एउटा अनलाइन प्लेटफर्म रेडिटमा चाहिँ एकजना व्यक्तिले चाहिँ आइफोन 17 प्रो सिरिजको यो ओरेन्ज कलरको आइफोन चाहिँ किनेको र उसले यो आइफोन किनेको 2 हप्तामा नै यसको कलर चाहिँ ओरेन्जबाट चाहिँ पिङ्कमा चेन्ज भएको भनेर चाहिँ उसले एउटा पोस्ट गरेको छ। र अहिले युएसएमा मात्रै नभइकन कोरियामा पनि धेरैजनाले चाहिँ यो आइफोन 17 को सिरिजहरू चाहिँ कलर चाहिँ बिस्तारै चेन्ज भएको भनेर चाहिँ धेरैजनाले पोस्टहरू गरिरहेको छ। र यो चाहिँ जुन कभर गरेको एरिया मात्रै कलर चेन्ज नहुने, त्यो बाहेक अन्य कभर नभएको एरियाहरू चाहिँ घामको प्रकाशहरू परेको खण्डमा अथवा अन्य कारणहरूले गर्दा चाहिँ यसको कलर चाहिँ चेन्ज भएको भनेर चाहिँ धेरैजनाले चाहिँ पोस्टहरू चाहिँ गरिरहेको छ। र यो आइफोनको कलर चाहिँ यसरी किन चेन्ज भइरहेको छ भनेर अहिलेसम्म यकिन जानकारी भने आएको छैन र एप्पलले पनि अहिलेसम्म कुनै पनि सूचना चाहिँ बाहिर निकालेको छैन। र अहिले जस्तै यसरी कलरहरू चेन्ज हुने समस्या चाहिँ बढ्दै गएको खण्डमा धेरैजनाको पोस्टहरू आउने र धेरैजनाको गुनासोहरू आउने सम्भावना चाहिँ धेरै नै रहेको छ है त। त्यही भएर यदि तपाईँ पनि आइफोन 17 को सिरिजहरू किन्ने सोचमा हुनुहुन्छ भने एकचोटि राम्रोसँग विचार गरेर बुझेर मात्रै आइफोन 17 को सिरिजहरू चाहिँ किन्नु होला है त।